देशैभरि उच्च शिक्षा हासिल गर्ने शैक्षिक संस्थाहरूमा यति बेला सोभी चुनावको ताण्डव चलेको छ। युवा विद्यार्थीहरूको काटाकाट गरिरहेका छन्, टाउको फोराफोर चलिरहेको छ, दर्जनौं क्याम्पसहरू तालाबन्दी भएको छ, भौतिक संरचना तोडफोड गरी व्यापक क्षति पुर्याइएको छ। विद्यार्थी सङ्गठनका माउ पार्टीहरू च्यासलबाट, सानेपाबाट, पेरिस डाँडाबाट विद्यार्थीलाई लडाउँदै, भिडाउँदै, उक्साउँदै गरिराखेका छन्। सम्मानित सभामुख महोदय, युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर घृणाको राजनीतिका लागि अब्बल तालिम दिँदैछन्। सम्माननीय सभामुख महोदय, शैक्षिक क्यालेन्डरको हालत के छ? 4 वर्षको कोर्सलाई 7 वर्षसम्म लागेको जग जाहेर छ। यो चुनाव सकिए पछाडि अझै रोचक घटनाहरू शैक्षिक संस्थामा हुन्छ। सम्माननीय सभामुख महोदय, त्यो भनेको सोभियु जिते पश्चात आफ्नो दलमा आबद्ध यदि क्याम्पस प्रमुख छैन भने उसका राजीनामा मागेर अनेक हत्कण्डासँग शैक्षिक संस्था फेरि बन्द गरिन्छ। अर्को हुन्छ सम्माननीय सभामुख महोदय, शैक्षिक संस्थाभित्र भएका भौतिक संरचना निर्माणमा अनुचित लाभका लागि गजबसँग रोचकसँग हस्तक्षेप गरिन्छ। सम्माननीय सभामुख महोदय, सञ्चालक समिति बन्दै गर्दा शैक्षिक संस्थाहरूको त्यहाँ हस्तक्षेप गरिन्छ, सोभियु छात्रवृत्ति कोषको दुरुपयोग गरिन्छ। सम्माननीय सभामुख महोदय, दलीयकरण गर्नका लागि बनाइएका भातृ सङ्गठनहरू कसरी दुरुपयोग गरिएका छ, युवालाई कसरी भिडाइया छ, इतिहास साक्षी छ। सम्माननीय सभामुख महोदय, दलीयकरणको अर्को उदाहरण र नमुना प्रस्तुत गर्न चाहन्छु। देशैभरिका सङ्घ संस्थाहरू, वन उपभोक्ता समिति, स्कुल सञ्चालक समिति, खानेपानी उपभोक्ता समिति, सञ्चालक समितिहरू ओडाध्यक्ष नपाएका आफ्ना पार्टीका सदस्यलाई त्यहाँ पुर्याइन्छ। मेयरको टिकट नपाएकाहरूलाई ठ्याक्कै वनमा, वन त भन्सार जस्तै छ क्यारे। अनि जिल्ला स्तरीय पार्टीको संयन्त्रले वन माओवादीलाई, स्कुल काङ्ग्रेसलाई, खानेपानी एमालेलाई मजासँग भागभन्डा हुने गरेका छ। कतिसम्म त तराईको जिल्लामा स्कुल सञ्चालक समिति भन्दा गोली चले आइन। मैले अर्को समाचार नै सुनेको थिएँ, घाटसम्म नि पुगेछ, घाट व्यवस्थापन समिति भन्दा नि लुछाचुँडी चलेको छ अरे अहिले त। रोचक कुरा, यो किन होला, यो के कारणले होला? किनकि यसै गरी दलीयकरण गरेर आफ्ना कार्यकर्ताहरूलाई तत्त संस्थामा राखे पश्चात केन्द्रीय राजनीतिमा हुने बेइमानी लुकाउन पाइन्छ, सरकार सञ्चालनका बखत आफ्नो असक्षमता ढाकछोप गर्न पाइन्छ, भ्रष्टाचारका काण्डहरू थामथुम पार्न पाइन्छ, अनि सरकार सञ्चालनमा मन लाग्दी गर्न पाइन्छ। किनकि तल्लो स्तरमा कार्यकर्तालाई यसरी भर्ती गरे पश्चात बोल्न कोही बोल्दैन। अरू के के पाइन्छ? संवैधानिक नियुक्ति जथाभावी गर्न पाइन्छ, नियामक नियुक्ति मनलाग्दी गर्न पाइन्छ, आयोग र राजदूत नियुक्तिमा सेटिङ गर्न पाइन्छ, किनकि तलका कार्यकर्ता बोल्दैनन्, जसलाई सङ्घ संस्थामा आबद्ध गरिएको छ। सम्माननीय सभामुख महोदय, स्थानीय निकायमा हुने 51% भ्रष्टाचार, त्यो भ्रष्टाचारको भण्डाफोर किन भइराखेको छैन? यही दलीयकरणका कारण, भातृ सङ्गठनका कारण र ती भातृ सङ्गठनहरूको ढाकछोपका कारणले गर्दा स्थानीय निकायको भ्रष्टाचारका मुद्दाहरू ओझेलमा परेका छन्। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ सङ्गठन छैन, बनाउँदैन, नबनाउने नीति छ। यसको मतलब तपाईहरूको भातृ सङ्गठनले गरेको यो अराजकताको भण्डाफोर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। सम्माननीय सभामुख महोदय, देशैभरिका आम नागरिक, आम दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको दलीयकरण विरुद्धको, यो दलीयकरण विरुद्धको भण्डाफोर अभियानमा तपाईहरूले साथ दिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। साथै सिंहदरबारको झ्यालैबाट त्यो ताण्डव मचिएका कलेजहरू देखिन्छ, तालाबन्दी भएका कलेजहरू देखिन्छ, विद्यार्थी काटाकाट गरिएको कलेजहरू देखिन्छ। यो सरकार सञ्चालकहरू, यो सरकारका गृहमन्त्री, शिक्षा मन्त्रीले के देख्नु भएको छैन अथवा व्यवस्था गर्नु भएको छ?
म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, शिक्षा मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तालाबन्दी भएका कलेजहरू तुरुन्तै खोलियोस्, तुरुन्तै खोल्ने पहल गरियोस्, शैक्षिक क्षेत्रको यो वितण्डा अन्त्य गरियोस्। धन्यवाद।
मान्य सदस्य।
आज हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकको दफावार छलफलको क्रममा छौँ। हुन त यो विधेयकमा मैले जम्मा दुईवटा मात्रै संशोधन राखेकी छु। पहिलो संशोधन मूल ऐनको दफा 3 को उपदफा 4 ख मा के व्यवस्था प्रस्ताव गरिएको छ भने उपदफा 4 ख बमोजिम बाहेकका अन्य सरकारी कोषहरूको विवरण महालेखा नियन्त्रक कार्यालयले अद्यावधिक गर्नुपर्नेछ। साथै त्यस्ता कोष सञ्चालनमा राखिराख्न आवश्यक नदेखिएमा नेपाल सरकारले जुनसुकै बखत पनि खारेज गर्न सक्नेछ भनेर प्रस्ताव गरिएको छ। यसमा मैले कोष खारेजीको अधिकार नेपाल सरकारले मात्र नभई महालेखा नियन्त्रक कार्यालयको सिफारिसमा आधारित हुनुपर्नेछ भनेर संशोधन राखेको छु। सभामुख महोदय, मैले यो संशोधन राख्नुको प्रमुख कारण भनेको वित्तीय अनुशासनलाई मजबुत बनाउनुको लागि हो। किन पनि भने मन्त्रीज्यू, महालेखा नियन्त्रक कार्यालय नेपालको वित्तीय व्यवस्थापन तथा सार्वजनिक लेखा परीक्षणको प्रमुख नियामक निकाय पनि हो र सरकारी कोषहरूको आवश्यकताको उचित मूल्याङ्कन गर्न महालेखा नियन्त्रक कार्यालय सक्षम छ जस्तो मलाई लाग्छ। र म मन्त्रीज्यूलाई के कुरा पनि स्मरण गराउन चाहन्छु भने यदि नेपाल सरकारले कोष खारेजीको निर्णय स्वेच्छाचारी रूपमा गर्ने हो भने वित्तीय पारदर्शितामा कमी पनि आउँछ र त्यो सँगसँगै अनावश्यक राजनीतिक प्रभाव पनि बढ्ने सम्भावना रहन्छ। हुन त यो विषयमा मैले भन्दा बढी मन्त्रीज्यूले नै बुझ्नुहोला। त्यसैले पनि सरकारी कोषहरूको खारेजी जस्तो संवेदनशील निर्णयमा यस्ता निकायहरूको संलग्नता गराउनु कम्पलसरी नै हुन्छ जस्तो मेरो बुझाइ छ। र यो सँगसँगै मन्त्रीज्यू, कोष खारेज गर्दै गर्दाखेरि यसको आर्थिक प्रभावको उचित अध्ययन आवश्यक पनि हुन्छ। त्यसैले गर्दा पनि महालेखा नियन्त्रक कार्यालयको सिफारिस अनिवार्य हुनुपर्छ भन्ने मेरो बुझाइ हो। र दोस्रो संशोधन भनेको दफा 10 को उपदफा 3 पछि उपदफा 3 क थप्नुपर्छ भनेर मैले संशोधन राखेको छु। मूल ऐनको दफा 10 को उपदफा 3 मा बजेट संशोधनबारे कुनै स्पष्ट कानुनी दायित्व नतोकिएको हुँदा पनि मैले यो एउटा दफा एड गर्नुपर्छ, थप्नुपर्छ भनेर संशोधन राखेको हो। त्यो थप्नेमा के छ भने उपदफा 3 पछि उपदफा 3 क थप्दै परिवर्तन गरिएको बजेट संरचना तथा त्यसको कारणको स्पष्ट विवरण सङ्घीय संसदमा समेत पेश गर्नुपर्नेछ भनेर एउटा व्यवस्था नै थप गरेको छु। मैले यो संशोधन राख्नुको उद्देश्य के पनि हो भने वित्तीय पारदर्शिता कायम राख्नु र संसदको भूमिकालाई पनि अझ मजबुत बनाउने पनि हिसाबले मैले यो संशोधन राखेको हो। नेपालमा बजेटको पुनर्संरचनाको प्रक्रियामा कहिलेकाहीँ अपारदर्शी हुन सक्छ। हुन त अब जहाँसम्म अहिलेसम्म हामीले देखेका छौँ त्यो धेरै मात्रामा अपारदर्शी नै पाएको पनि छौँ र कुनै पनि बजेट संशोधन गर्दाखेरि त्यसको कारण, वित्तीय प्रभाव र आवश्यकताबारे संसदलाई जानकारी गराउनै पर्छ जस्तो मलाई लाग्छ। र त्यसै गरी यसो गर्न सकिएको खण्डमा चाहिँ हामीले नीति निर्माण प्रक्रियामा पनि सांसदको अथवा संसदको प्रभावकारी भूमिका निर्वाह गर्ने ठाउँ पनि हामीले दिन सक्छौँ जस्तो मलाई लाग्छ। र अर्को भनेको कार्यपालिकाले बजेटमा प्राथमिकता दिएर संशोधन गर्ने, अझ भनौँ आफ्नो स्वार्थ अनुसार पुनः वितरण गर्ने पनि गरेको हामीले पाएका छौँ। यो सबैजनालाई थाहा भएको कुरा हो र पटक पटक समाचारको माध्यमहरूमा पनि आएका कुरा हो। त्यो भएर पनि नयाँ विधेयक बनाउँदै गर्दा यति धेरै फ्लेक्सिबिलिटी चाहिँ दिन सकिँदैन कि जस्तो मलाई लागेको छ। र मन्त्रीज्यू, हामीले संसदलाई आर्थिक नीति निर्माणमा जिम्मेवारी बनाउनै पर्छ र यदि बनाउन सकेको खण्डमा हामीले जनप्रतिनिधि मार्फत नियामक गर्ने सुनिश्चितता पनि प्रदान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र कार्यपालिकाले मनोमानी रूपमा बजेट संशोधन नगरोस् भनेर यो सदनमा सत्तापक्ष र प्रतिपक्षका सबै मान्यज्यूहरूले बोलिसक्नु भएको विषय हो। र यो सँगसँगै चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार पनि कार्यपालिकाले बजेट संशोधन गर्दा संसदलाई जानकारी दिनुपर्ने व्यवस्था पनि छ भन्ने कुरा म एकचोटि स्मरण गराउन चाहन्छु। र अन्त्यमा मन्त्रीज्यू, मैले राखेका यी संशोधनहरूले नेपालको वित्तीय व्यवस्थापनलाई थप व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउनको लागि मद्दत गर्छ। यो सँगसँगै महालेखा नियन्त्रक कार्यालय जस्तो वित्तीय नियमन निकायलाई थप जिम्मेवारी दिँदा आर्थिक अनुशासन कायम रहन्छ जस्तो मलाई लाग्छ र यो सँगसँगै कार्यपालिकाको मनोमानी निर्णयलाई पनि सीमित गर्न मद्दत पुग्छ। र अर्को भनेको पुनर्संरचना गर्दा, बजेटको पुनर्संरचना गर्दै गर्दाखेरि सांसदको भूमिकालाई अनिवार्य बनाउनै पर्छ। बजेट बनाउँदा त संसदको भूमिका हुन्छ, तर त्यसलाई पुनर्संरचना गर्दाखेरि पनि अबदेखि चाहिँ हामीले संसदलाई पनि भूमिका दियौँ भने अलिकति लोकतान्त्रिक अभ्यास पनि गरेको जस्तो हुन्छ। र यो सँगसँगै अन्त्यमा मन्त्रीज्यूले मैले भनेका र मैले राखेका संशोधनहरू राम्रोसँग हेर्नु भएको छ जस्तो लाग्यो र हामीले योभन्दा अगाडि पनि संशोधनहरू यसरी नै गरेका थियौँ, कुनै पनि संशोधनहरू सुनिएको थिएन, तर मन्त्रीज्यूले मैले राखेका संशोधनहरू सुनेर स्वीकार्नुहुन्छ भन्ने आशा पनि राखेको छु। धन्यवाद।
अब संशोधनकर्ता माननीय विमला सुवेदी।
यस सम्मानित सदनमा सबै नागरिकका लागि राष्ट्रव्यापी स्वास्थ्य बीमा तथा विपन्न नागरिक औषधि उपचार कोष सहितका प्रभावकारी व्यवस्थाहरूको सुनिश्चितता विषयक जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव महत्त्वपूर्ण छ। माननीय डाक्टर सुनिल कुमार शर्माज्यूलाई धन्यवाद पनि दिन चाहन्छु र समर्थन पनि जनाउन चाहन्छु। नेपालमा विशेष गरी ग्रामीण क्षेत्र, सीमान्तकृत, पिछडिएको तथा विपन्न समुदायमा आर्थिक अभाव, जनचेतनाको कमी र स्वास्थ्य पूर्वाधारको अपर्याप्तताका कारण लाखौं नेपाली नागरिक अझै पनि गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित छन्। संविधानको धारा 35 ले स्वास्थ्य सेवा नागरिकको आधारभूत हकको रूपमा परिभाषित गरेको भए पनि व्यवहारमा स्वास्थ्य सेवा सहज पहुँच योग्य बन्न सकेको छैन। सरकारले कार्यान्वयनमा ल्याएको राष्ट्रिय स्वास्थ्य बीमा योजना प्रभावकारी बन्न नसक्नुको मुख्य कारणहरूमा सेवा प्रवाहमा जटिलता, बीमा नवीकरण प्रक्रियामा कठिनाई, उपचारका लागि आवश्यक सम्पूर्ण औषधि नपाइनु तथा एक जिल्लामा गरिएको बीमा अर्को जिल्लामा सहज रूपमा कार्यान्वयन नहुनु जस्ता समस्या रहेका छन्। सरकारी अस्पतालहरूमा आवश्यक उपकरण तथा सेवा सुविधा भए पनि उचित व्यवस्थापनको अभावमा ती उपकरणहरू प्रयोगविहीन अवस्थामा छन्, जसका कारण राज्यको स्रोत साधन खेर गइरहेको छ। साथै निजी अस्पतालहरूमा उपचार अत्यधिक महँगो हुँदा आर्थिक रूपमा विपन्न नागरिकहरू गम्भीर स्वास्थ्य समस्याको सामना गर्न बाध्य छन्। युवा हुनुहुन्छ, जोस जागर छ। माननीय स्वास्थ्य मन्त्रीज्यू, तपाईँको नाम इतिहासले सम्झने गरी र जनताका लागि सरल सेवा प्राप्त गर्ने गरी काम गरिदिनुहोला। त्यसैले राष्ट्रव्यापी स्वास्थ्य सेवा बीमालाई प्रभावकारी बनाउन र सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा ल्याउन विभिन्न बुँदाहरूमा कार्यान्वयनमा ल्याउनु आवश्यक छ जस्तो लाग्छ। बीमा नवीकरण प्रक्रियालाई सहज र पहुँचयोग्य बनाउने, बीमाको दायरा बढाई विभिन्न गम्भीर तथा साधारण रोगको उपचार सुनिश्चित गर्ने, बीमा कार्ड भएका नागरिकलाई देशभरका सरकारी तथा निजी स्वास्थ्य संस्थाबाट सहज रूपमा सेवा उपलब्ध गराउने, विपन्न तथा असहाय नागरिकलाई निशुल्क औषधि उपचार सेवा सुनिश्चित गर्ने, क्यान्सर, मृगौला, मुटुरोग जस्ता दीर्घरोगी तथा गम्भीर प्रकृतिका बिरामीहरूलाई विशेष प्राथमिकतामा राखी सरकारी खर्चमा उपचारको व्यवस्था गर्नु अति नै आवश्यक रहेको छ। सरकारी सेवा सँगै अस्पतालहरूको पूर्वाधार तथा सेवा सुधार अति आवश्यक छ। भर्खर मात्र मन्त्री परिषदले पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पताल सम्बन्धी विभिन्न निर्णयहरू पनि गरेको छ। यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आवश्यक उपकरणको उचित व्यवस्थापन, मर्मत तथा आधुनिकीकरण सँगै जनताको सहज सेवा प्रदान होस् अबका दिनमा गण्डकी अस्पताल पोखरामा। ग्रामीण तथा दुर्गम क्षेत्रमा विशेषज्ञ चिकित्सकहरूको पहुँच वृद्धिसँगै सुविधाको पनि उपलब्धता हुनुपर्छ स्वास्थ्य कर्मीलाई। सरकारी अस्पतालहरूमा उपचार सेवा प्रभावकारी बनाउन अनुगमन तथा जवाबदेहिताको प्रणाली विकास गर्न जरुरी छ। निजी अस्पतालहरूसँग सहकार्य गरी स्वास्थ्य बीमाका लाभग्राहीलाई सहज सेवा उपलब्ध गराउने, स्वास्थ्य सेवा प्रदायक संस्थाहरूलाई पारदर्शिता तथा जवाबदेहिताका आधारमा अनुगमन गर्ने, गाउँ गाउँमा स्वास्थ्य बीमा तथा निशुल्क उपचार सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्य सेवा प्रक्रिया सम्बन्धी नागरिक मैत्री प्रविधि तथा सूचनाको प्रभावकारी प्रयोग गर्ने।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनु।
सभामुख महोदय, अब स्वास्थ्य सेवा सुधारको नीतिगत निर्णय केवल छलफलमा सीमित नरही व्यवहारिक रूपमा कार्यान्वयन हुने गरी प्रभावकारी कदम चालिनु अति आवश्यक छ। यस प्रस्तावको समर्थन गर्दै सबै नागरिकलाई सर्वसुलभ र प्रभावकारी स्वास्थ्य सेवा सुनिश्चित गर्न सरकारलाई आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गर्न पनि अनुरोध गर्दछु। अन्तमा म आफूले पनि यस्तै आम नागरिकको दैनिक प्रयोग हुने सार्वजनिक यातायात तथा ट्रक ढुवानी यातायात व्यवसायको निमित्त मिति 2081 11 महिना 28 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यसै सम्मानित सदनको सचिवालयमा दर्ता गराएको छु। यसलाई पनि यो विषयलाई छिटोभन्दा छिटो यस सम्मानित सदनमा ल्याएर छलफलमा ल्याइदिनु हुन म सचिवालयको ध्यान आकर्षण गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय वासुदेव घिमिरे।
सभामुख महोदय, प्रस्तुत गरिएको निजीकरण विधेयकको उद्देश्य सार्वजनिक प्रतिष्ठानहरूको व्यवस्थापनमा सुधार ल्याउनु र तिनीहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु हो भनेर भनिएको छ। र मन्त्रीज्यूले पनि कानुन बनिसकेपछि यसको कार्यान्वयन सुनिश्चित हुनुपर्छ र यसै उद्देश्यका साथ यो विधेयक ल्याइएको हो भनेर भन्नुभएको छ। तर यो विधेयकका मूल उद्देश्यहरूतर्फ यसो ध्यान दिँदै गर्दाखेरि केही यो विधेयकमा पनि केही संशोधनहरू आवश्यक छ भनेर मैले केही मेरा संशोधनहरू राखेकी छु। पहिलो दफा 2 मा मैले संशोधन राखेको छु, जसमा विधेयकमा निजीकरण ऐन 2050 मूल ऐनको लामो नाम र संक्षिप्त नाममा संशोधन गरिएको छ भनेर यसमा निजीकरण शब्दको सट्टामा सार्वजनिक प्रतिष्ठान ब्राकेटमा सरकारी लगानी व्यवस्थापन शब्द राखिएको छ। सुरुमा म मन्त्रीज्यूलाई यो सार्वजनिक प्रतिष्ठान शब्दले के के बुझाउँछ भनेर सोध्न चाहन्छु, किनकि सार्वजनिक प्रतिष्ठान शब्दले केवल संस्थाहरू मात्रै बुझाउँछ कि जस्तो लाग्छ मलाई चाहिँ, जबकि सरकारी सम्पत्ति जस्तै कि भूमि, उपकरण र सेवाहरूको पनि व्यवस्थापन गर्न आवश्यक छ र सरकारी लगानी शब्दले अलिकति न्याय गर्दैन कि जस्तो मलाई चाहिँ लागेको छ। र सार्वजनिक सम्पत्ति तथा लगानी व्यवस्थापन शब्दले ऐनको दायरा स्पष्ट बनाउने हुँदा र त्यस दफामा सार्वजनिक प्रतिष्ठान व्यवस्थापन शब्दको सट्टामा सार्वजनिक सम्पत्ति तथा लगानी व्यवस्थापन भन्ने शब्द राख्दा उपयुक्त हुन्छ भनेर मैले संशोधन राखेको छु। र दोस्रोमा विधेयकको दफा 8 मा खण्ड क पछि खण्ड क 1 थप गर्ने भनेर मैले संशोधन राखेको छु, जसमा सरकारी लगानी व्यवस्थापनको चयन, मापदण्ड र प्राथमिकताहरू सार्वजनिक रूपमा खुलासा गर्नुपर्ने भनेर मैले संशोधन राखेको छु। यस संशोधन राख्नुको मुख्य उद्देश्य भनेको पहिलो नम्बरमा पारदर्शिता बनाउनु हो। दोस्रो भनेको सहकारी सम्पत्तिको व्यवस्थापन गर्दा कुनै पनि अनियमित निर्णय वा स्वेच्छाचारी क्रियाकलापहरूको जोखिम कम गर्न हो भने तेस्रो नम्बरमा सार्वजनिक रूपले चयन, मापदण्ड र प्राथमिकताहरू खुला गर्दाखेरि सरकारले गरेको निर्णयको बारेमा जनताको पनि विश्वास बढ्नेछ भन्ने हेतुले मैले यो संशोधन राखेको। र चौथो नम्बरमा अनावश्यक राजनीतिक प्रभाव र भ्रष्टाचारीलाई रोक्नको लागि पनि मद्दत पुर्याउँछ भन्ने हिसाबले मैले यो संशोधन राखेको छु। र यस प्रकारको सुधारले सरकारी लगानीको व्यवस्थापनलाई पनि अधिक जिम्मेवार बनाउँछ र पारदर्शिता पनि बनाउँछ भन्ने कुरा म मन्त्रीज्यू समक्ष राख्न चाहन्छु। र अर्को भनेको दफा 18 मा जरिवाना वृद्धि गर्नेमा मैले संशोधन राखेको छु, जहाँ मूल ऐनको दफा 18 मा 5,000 रुपैयाँसम्म भन्ने शब्दको सट्टामा 1 लाख रुपैयाँसम्म वा 2 महिनासम्म कैद वा दुवै हुने भन्ने व्यवस्था राखिएको छ। यसलाई सुधारेर उल्लङ्घनको गम्भीर्यताका आधारमा रु 25,000देखि 1 लाखसम्म जरिवाना गर्ने संशोधन मैले राखेको छु, जसले अलि कार्य उल्लङ्घनको गम्भीर्यता अनुसार सजायमा पनि अलि भिन्नता राख्नको लागि पनि मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। मैले भन्न खोजेको यदि कुनै कार्य गम्भीर छ भने त्यसका लागि त्यही अनुसारको जरिवाना निर्धारण गर्ने भन्ने हिसाबले पनि मैले यो संशोधन राखेको। यसले अलिकति न्याय पनि दिन्छ कि भन्ने मलाई लागेको छ। जस्तो कि एउटा सबैलाई 1 लाखै जरिवाना राख्न आवश्यक हुँदैन कि त्यो उसले जे उल्लङ्घन गरेको हुन्छ त्यसको आधारमा 25,000देखि 1 लाखसम्म जरिवाना राख्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र अन्त्यमा म मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यदि विधेयकको कार्यान्वयनलाई अझै पनि प्रभावकारी र पारदर्शी बनाउने उद्देश्यले यो विधेयक ल्याइएको हो भने यी मैले राखेका संशोधनहरू समावेश गरेर मात्र विधेयक पारित गरियोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
अब
सरकारले शिक्षा क्षेत्रलाई कहिले सिरियसली लिँदै लिएन। हिजो समितिमा बस्दै गर्दाखेरि शिक्षा मन्त्रीज्यूले एसईको यो मध्य प्रदेशको सबै टेक केयर भइसक्यो भनेर हामीलाई आश्वस्त गर्नुभयो। त्यही समय प्रदेशका मुख्यमन्त्रीले यो एसईई परीक्षामा हामीले टेक केयर गर्न सक्दैनौँ भनेर छोडे। बुझ्दै जाँदाखेरि त गृहमन्त्रीज्यूले सिडिओहरूलाई, मुख्यमन्त्रीज्यूको गजबको आइडिया थियो, केन्द्राध्यक्षहरू गोल प्रथाबाट गरौँ, एसईलाई राम्ररी गरौँ भनेर, त्यसमा केही सपोर्ट गरिएन। हुन त दुई चारवटा आँप खसेर केही हुँदैन भन्ने प्रधानमन्त्रीज्यू, हालका प्रधानमन्त्रीज्यू, तर गृहमन्त्रीज्यूलाई के भएको? यसमा म उहाँको गम्भीर जवाफ चाहन्छु। र दोस्रो, सोबियुको नाममा जुन दलहरूको यो ताण्डव भइरहेछ विश्वविद्यालयहरूमा, के गर्नुभएको? आफ्नो गुट उपगुटलाई बचाउन कोही सभापति बन्न, कोही महामन्त्री बन्न, कोही अध्यक्ष बन्न, यसरी विद्यार्थीहरूको दुरुपयोग भइरहेछ। सभामुख महोदय, विश्वविद्यालयहरूमा तालाबन्दी छ, त्यसले गर्दाखेरि एक महिना भयो विद्यार्थीहरूले राम्ररी पढ्न नपाएको। विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गर्न एकले अर्कालाई, शिक्षा मन्त्रीले गृहमन्त्रीलाई, गृहमन्त्रीले शिक्षा मन्त्रीलाई देखाउने होइन। म यसमा प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण पनि गराउँछु र भन्छु, विद्यार्थीहरूको पढ्ने हक सुनिश्चित गरियोस्, होइन भने यहाँ एउटा रेस्लिङ म्याच खेल्नको लागि लायोस्, विद्यार्थीहरूको टाउको फुटाउने होइन, आफ्नै टाउको फुटाएर कुन गुट बलियो डिटर्मिन गर्नुहोस्। धन्यवाद।
मान्य।
हामी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफादार छलफलको क्रममा छौँ। मैले यो विधेयकमा जम्मा चारवटा संशोधन राखेको छु। पहिलो संशोधन मैले दफा 2 को उपदफा 12 को 1 हटाउनुपर्छ भन्दै संशोधन राखेको छु। प्रस्तावित विधेयकमा के छ भने सहकारी संस्था गठनका लागि हालको न्यूनतम 25 जना सदस्यको सट्टा 10% सदस्य अनिवार्य गर्ने व्यवस्था राखिएको छ। यो व्यवस्था राख्दै गर्दाखेरि ठूलो सदस्य भएको सहकारी संस्थाहरूको लागि चाहिँ सोचिएन कि जस्तो पनि मलाई लागेको छ, किनकि 250 भन्दा बढी सदस्य भएका ठूला सहकारी संस्थाहरूमा 10% सदस्य अनिवार्य गर्दाखेरि प्रशासकीय जटिलता आउन सक्ने समेत देखिन्छ। त्यसैले यो प्रावधान हटाउन म मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। र त्यसै गरी दफा 2 को 12 को 2 पछि उपदफा 1 क थप गर्ने संशोधन पनि मैले राखेको छु, किनकि प्रस्तावित विधेयकमा के लेखिएको छ भने कुनै सहकारीलाई समस्याग्रस्त संस्थाको रूपमा घोषणा गर्न मन्त्रालयको अनुमोदन आवश्यक पर्ने भनेर लेखिएको छ। मन्त्रीज्यू, हामीले प्राधिकरणको परिकल्पना गरेर काम गर्नको लागि अगाडि बढिरहेको छौँ भने उक्त प्राधिकरणलाई स्वायत्तता, पारदर्शिता र प्रभावकारी बनाउन पनि हामीले जोड दिनै पर्छ। त्यसैले पनि मैले समस्याग्रस्त संस्थाको रूपमा घोषणा गर्नका लागि प्राधिकरणले मन्त्रालय समक्ष सिफारिस गर्नेछको सट्टा त्यस्तो संस्थालाई समस्याग्रस्त संस्थाको रूपमा प्राधिकरणले घोषणा गर्नेछ भन्ने संशोधन राखेकी छु। विधेयकमा प्रस्ताव गरिएको जस्तो मन्त्रालयको अनुमोदन अनिवार्य राखियो भने निर्णय प्रक्रियामा ढिलाइ समेत हुने देखिन्छ र त्यसै गरी सहकारी क्षेत्र सुधारमा समेत प्रभावित पार्न सकिने देखेकाले प्राधिकरणलाई समस्याग्रस्त संस्थाको रूपमा घोषणा गर्ने अधिकार दिनै पर्छ। र अर्को भनेको दफा 2 को 15 पछि उपदफा 16 थप गरी दफाक्रम मिलाउनको लागि मैले संशोधन राखेको छु। यो विषय हामीले सुरुबाट नै उठाउँदै पनि आएको विषय हो। हामीले आजको दिनमा कसैको लागि काम गर्नुपर्छ भने ती हुन् सहकारी बचतकर्ता। र त्यसैले पनि मैले उपदफा 15 पछि उपदफा 16 थप गरी नेपाल राष्ट्र ब्याङ्कको अधीनमा छुट्टै समिति बनाएर ऋण असुली टोली गठन गर्नुपर्ने र एकद्वार प्रणालीबाट मात्र बचत फिर्ता गर्ने प्रावधान समावेश गर्दै संशोधन राखेको छु। यो गर्न सकियो भने बचतकर्ताको समस्या समाधान गर्न समेत सजिलो हुनुको साथसाथै हामीले सहकारी क्षेत्रमा विश्वास समेत बढाउँदै जान सक्छौँ। र अर्को भनेको दफा 2 को उपदफा 23 मा रजिस्ट्रार प्राधिकरणको अधीनमा हुनेछ भन्ने शब्दको थप गर्दै मैले संशोधन राखेको छु। म फेरि पनि दोहोऱ्याउँछु, हामीले प्राधिकरणको परिकल्पना गरिरहेका छौँ भने प्राधिकरणलाई अधिकार दिनै पर्छ, प्राधिकरणलाई स्वायत्तता दिनै पर्छ भन्ने कुरामा म फेरि पनि मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा अध्यादेशमा अस्वीकार गरियोस् भनेर हामीले प्रस्ताव राख्दै गर्दा पनि सहकारी पीडितले न्याय पाउने हिसाबले प्रतिस्थापन विधेयक ल्याइयोस् भनेर हामीले सरकारलाई सुझाव दिएका थियौँ, तर त्यो सुनिएन। म फेरि पनि मन्त्रीज्यूलाई भन्न चाहन्छु, सहकारी पीडितहरू प्रत्येक दिन सडकमा न्याय माग्नका लागि उत्रिरहेका छन्, उनीहरूको समस्या समाधान गर्ने हिसाबले मात्रै आज यो विधेयक पारित गरियोस्। धन्यवाद।
सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 मा दफावार छलफलमा समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। संशोधनकर्ता मान्यज्यूहरूको संशोधनमा समर्थन जनाउन चाहन्छु। सहकारी संस्थाहरूमा देखिएको अनियमितता र त्यसबाट पीडित भएका नागरिकहरूको पीडाप्रति यो सम्मानित सदनको गम्भीर ध्यान आकर्षण आवश्यक छ। दैनिकी मजदुरी गरेर जीवनयापन गर्ने नागरिकहरूको बचत रकम फिर्ता नहुँदा उनीहरूको दैनिकी कष्टकर भएको छ। यो समस्या समाधानका लागि माननीय सांसदज्यूहरूले राख्नुभएको संशोधन पीडितको हितको लागि छ। मन्त्रीज्यू, प्राधिकरणलाई स्वायत्त बनाउन राखिएका संशोधनहरू ग्रहण गर्नुहोस्। बचतकर्ताहरूसँगको सम्झौता थप दफा ग्रहण गर्नुहोस्। ऋण असुलीकरणको लागि राष्ट्र बैंकलाई दिने अख्तियारीको संशोधन माननीय अशोक चौधरीज्यू र माननीय सुमना श्रेष्ठज्यूले राख्नुभएको, किनभने सञ्चालकहरूको सम्पत्ति विदेशमा पनि हुन सक्ने भएकाले राष्ट्र बैंकको संलग्नता अपरिहार्य छ। सभामुख महोदय, आज जनताको गम्भीर विषयले यो प्रतिस्थापन विधेयक मार्फत सम्मानित सदनमा प्रवेश पाउँदै गर्दा केही समय अगाडि यही सम्मानित सदनमा सहकारीको विषय प्रवेश हुँदै गर्दा सहकारी पीडितको लागि छानबिन समिति चाहियो, छानबिन समिति चाहियो, छानबिन समिति चाहियो भन्नुभएका मान्यज्यूहरू आज यहाँ हुनुपर्ने होइन र? गरिब जनताको अनुहार देखाएर आफ्नो स्वार्थपूर्तिका लागि मात्र रहेछ भन्ने सिद्ध भयो। बचत रकम फिर्ता होस् या नहोस् केही मतलब नै नरहेछ। रवि लामिछानेको पद निलम्बनसँगै सबै भुलेको आभास यो विधेयकले गरेको छ। कहाँ हुनुहुन्छ 2 महिनासम्म संसद अवरुद्ध गर्ने सांसदज्यूहरू? सम्मान्य सभामुख महोदय, सरकारले छानबिन समितिले दिएको प्रतिवेदनलाई अक्षरशः पालन गर्नलाई सरकारलाई ध्यान आकर्षण गराएको थियो, तर एकजना व्यक्तिलाई प्रतिशोध साध्नु बाहेक अरू केही गरेन सरकारले। सम्मान्य सभामुख महोदय, सहकारी पीडितहरूको आँसु पुस्न र उनीहरूको न्याय सुनिश्चित गर्न सरकार र यो सम्मानित सदनले तत्पर कदम चाल्न आवश्यक छ। यस दिशामा सबैको साझा प्रयास अपरिहार्य छ। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य।